त्यो गीतको चाहिँ खास स्टोरी चाहिँ के छ, खास के चाहिँ सोचेको तिमीले
त्यो गीतको यस्तो दा यार, एउटा त मलाई त प्रेसर थियो कि त्यतिखेर।
लेख्नु चाहिँ लेखेको थियो तिमीले, पहिले लेखेको थियो तर के लेखेको थिएन?
पहिला कहाँ लेख्नु दाइ, गीत बनाउँछु भन्दा एक दिन मैले जोसमा लाइफमा भनेको थिएँ क्या, त्यसपछि मलाई प्रेसर आउनु लाग्यो।
ए भनेपछि त्यो पनि गफमै सुरु भयो त्यत्तिकै।
अब प्रेसर आउनु लाग्यो कि दाइ, मलाई एकदम रुचि थियो कि दाइ, मनदेखि एकदम रुचि होइन, तर ममा त्यो कन्फिडेन्टै थिएन कहिले नि त्यो कन्फिडेन्ट, किनकि अब म त दाइ एकदमै नबोल्ने, एकदम चुचो लगाएर बस्ने नि त।
अँ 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 अँ
अनि अब कहाँ अनि यार गाउनु अरूको अगाडि, कहाँ अनि गर्दै स्वर तान्नु होइन, त्यो मुख खोल्ने त लाज लाग्ने मान्छेले यार। अनि त्यो मैले एकचोटि के लाइफमा अनि म पहिला पहिला गाउँथेँ नि त दाइ, अनि मैले नि यस्तो गीत सित अब अल्झे नै होसलाई एउटा दियो।
अलिजेले पहिलेदेखि नै तिमीलाई गीत चाहिँ गाउँ भनेर भन्थ्यो होइन?
अनि त्यही कुराले गर्दा अनि म पछि अनि ल गरौँ न त भनेको, गरौँ न त भन्दा पनि दाइ म केही गरेै बसिरहेको थिइनँ नि, गरौँ मात्रै भन्ने, गर्ने के नगर्ने, किनकि बिगिनिङ थियो मेरो, कोही थिएन नि त।
ए अँ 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 त्यो सब त्यो सबै थाहा नै हुनु पऱ्यो के गर्ने।
मलाई त्यसको बारेमा मैले स्टडी गरिनँ, त्यसको बारेमा मैले केही सिकिनँ, न म क्लास गरेन, केही गरेँ दाइ।
अँ
डाइरेक्ट एउटा डायरी किनेर आएको थिएँ जोसमा, एउटा पेन किनेर आएँ, माथि सिधै 700 लेख्दै।
जोसमा डायरी किन्थ्यो
अनि
है? ओए भनेपछि फर्स्ट थटै त्यही आएको।
मलाई त होइन, म पुरा के त्यो स्कुल कलेजको के मैले के त्यतिखेर मलाई त्यो गीत लेख्नु बेला त के रियलाइज भयो भन्दाखेरि जिन्दगीमा काम लाग्छ यार पढाइ गर्ने त्यो हुन्छ नि, पहिला सुरुमा टपिक हुनुपर्छ, त्यो टपिक अनुसार जानुपर्छ ल, त्यो हुन्छ।
अँ टपिक, त्यसपछि टपिक लेखेपछि बल्ल जानुपर्छ भनेर
त पहिला त्यो थिङ्किङ त्यो थियो। अहिले आजकल त अब त्यो अलिकति प्रोफेसनल अनुसार बिस्तारै बिस्तारै चेन्ज हुन्छ।
चेन्ज हुँदै जान्छ।
त्यही साथसाथमा त मैले त्यो अनि एक हप्तामा मैले एक हप्ताभित्र लिरिक्स कम्प्लिट गरेर अनि रेकर्डिङ पनि सुरु गरेर लगभग सकिसकेको थिएँ एक हप्तामै।
एक हप्तामा के चाहिँ प्रोसेस चाहिँ के थियो त्यो लेख्ने बेलामा?
अनि दाइ मैले त अनि दाइ यार मैले त मान्छेलाई लाइफमा के अरे रेडी भइसक्यो रेडी भइसक्यो भन्दा छु, यता रेकर्डिङै सुरु भएन।
अँ
अब सबै कुरा फर्स्ट टाइम छ, कानमा हेडफोन हानेको पनि फर्स्ट टाइम छ, अगाडि माइक देखेको पनि फर्स्ट टाइम छ, स्टुडियो जस्तो त्यो साउन्ड प्रुफ देखेको पनि फर्स्ट टाइम छ, अनि माइकमा बोल्ने त्यही कानमा आवाज आउँदो रहेछ त्यो पनि फर्स्ट टाइम हो, सबै कुरा फर्स्ट टाइम।
फर्स्ट टाइम अँ गीत चाहिँ के चाहिँ सोचेर लेखेको तिमीले खास
मैले त दाइ 700 लेखेको थिएँ। मैले खास गीतको टपिक के छ भित्र लङ डिस्टेन्सको लागि लेख्छु,
मलाई तर एकरो माया त अब तिमीलाई थाहा छ मेरो फेभरेट है।
मेरो फेभरेट हो एकमा।
के चाहिँ सोचेर खास लेखेको तिमीले एकरो माया?
त्यो चाहिँ मैले यस्तो भएको थियो होइन, होइन त्यो यस्तो भएको थियो कि दाइ, त्यसमा म त दाइ एउटा गीतमा बनाउने बेला त्यसमा मेरो हजारौँ स्टोरी हुन्छ नि दाइ,
के अलिकति झगडा भएको सिचुएसन केही थियो कि है? हजारवटा
हजारवटा भन्नाले पनि त्यो धेरै खर्च हुन्छ, हजार त पुग्दैन।
त्यो त्यसको जेन्युन अलिकति छोटो लाइनमा चाहिँ के चाहिँ थट सोचेर लेखेको थियो?
त्यसको ऊ छ दाइ, जबसम्म के जस्तै कि मैले त्यसमा चाहिँ के गरेको भन्दाखेरि चाहिँ मेरो आफ्नै सिचुएसन हो। अब कुन बेला भनौँ मैले हजुरलाई, अब गीतको अब कहिलेकाहीँ अब लिरिक्स नपुग्दाखेरि अझै स्टोरीभित्र फिलिङ्स आओस् भनेर अरू नै स्टोरी बनाइदिएको कि त होइन, त्यही स्टोरीलाई नै इम्प्रोभाइज भएको थियो।
अँ अँ
तर मेरो मेन त्यही ऊ के थियो भन्दाखेरि चाहिँ एउटा त अल्झेसन त्यतिखेर मेरो के के भइरहेको थियो कि दाइ, अनि त्यो चाहिँ मैले त्यो अब झगडा सगडाको हुँदैन नि, आफ्नो चाहिँ बरु फिलिङ्स दिउँ न जे छ होइन, अब मैले नबोलेको कुरा म गीतले बोलाउँ न भन्ने, चाहे मेरो आवाज जस्तो सुकै होस् इम्प्रुभ त गर्नैपर्छ सबै कुराहरूमा, इम्प्रुभ लिरिक्स वाइजदेखि लिएर गीत वाइज होइन, भोकल वाइज सबै कुरामा इम्प्रुभ, जति जे कुरा नि इम्प्रुभ त गर्ने नि त।
अँ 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 मेरो तिम्रो मनको अँ त्यो चाहिँ थियो। अँ अँ त्यो त
अब आज एउटा 5 तले घर बनायो भने 10 तले घर बनाएपछि त्यो इम्प्रुभ त भयो नि, अन्त त्यही अनुसार त इम्प्रुभ हुँदैन अनि त्यही मैले चाहिँ त्यो चाहिँ के स्टोरी थियो भन्दा दाइ त्यो मेरो जब मैले त्यो अल्झेको मेरो कन्फेस भएको थिएन नि त जुन बेला फर्स्टमा, त्यो सिचुएसनमा राख्दै कि मैले दाइ, मैले गर्ने उसले नगर्ने कि मलाई उसले चाहिँ नबुझेको, अन्त त्यो थट चाहिँ त्यस्तो आउँथ्यो यार।
अँ अँ त्यो अनुसार बनाउँदै जाने हो होइन? अँ अँ कन्फ्युजन नहुनु। ए अँ है। अनि मेन अब यो सबै कुरा भएपछि आयो आयुजेको सङ, जुन चाहिँ लगभग त्यो दुईजनाकै कम्बो जस्तो भयो क्या। यो चाहिँ I think त्यो बेलाको लास्टै त्यो हुन्छ नि एउटा एन्टिसिपेटेड मुभी जस्तो टाइपको के, किनभने यो त सबलाई चाहिएको थियो नि त होइन, किनभने सबले सोचेको। अनि अलि चाहिँ फर्स्ट टाइम नेपाल आएकोदेखि लिएर अब त्यो अब अभियसली त्यो डिटेल्समा त नजाऊँ, किनभने अभियसली त्यो बनाउने बेला त धेरै नै यताउता भएको थियो कस्ट्युमदेखि लिएर होइन, त्यो त्यतिमा नजाऊँ। तर त्यो ठ्याक्कै एउटा त्यो सङकै एज इन यो हिन्दी नेपालीको जुन फ्युजन थियो नि, यो चाहिँ एकदमै भनौँ न डिफ्रेन्ट टाइपको। पहिला कुरो त मैले त्यो त्यही बेला नि तिमीलाई भन्थेँ भिडियो डिफ्रेन्ट होइन, लोकेसन टोटली डिफ्रेन्ट एउटा के जुन चाहिँ तिमीले पनि पहिला गरेको थिएन, जुन चाहिँ नेपालको म्युजिक भिडियो नै आएको थिएन।
दाइ म होइन एउटा कुरा भनौँ, यो हाम्रो जुन आयुजी गीत छ नि, म त्यो हिन्दी र नेपाली छ नि दाइ होइन, मान्छे मलाई कहिले सोध्दैन, आज हजुर सोध्नुभयो, जुन हिन्दीको पार्ट छ नि त्यो चाहिँ म अलिजी भन्दै हो कि दाइ, उसको सट्टा मैले गाएको हो कि।
ए हो, ए
हिन्दीको पार्ट चाहिँ अलिजीको हो अनि नेपालीको पार्ट चाहिँ मेरो हो कि।
अँ बल्ल बल्ल त्यो लिरिक्स यदि याद गर्ने नि बल्ल त्यो।
त्यस्तो छ। त्यति अब भनेपछि चाहिँ नोटिस हुन्छ, नभए त प्रायः त्यो त अब कहाँ त्यो धेरै नोटिस छ नि।
त्यो त मैले भने नि तिमीहरूको त्यो भिडियोमा मान्छेले भने नि, मैले त्यो बेला पनि भन्थेँ कि गीतहरू मान्छेले त्यो बेलामा साउन्ड बुझेन अथवा के के भन्थ्यो नि, तिमीहरूको त्यो दुईजनाको भिडियोमा मान्छेलाई देख्न यति रहर थियो कि त्यो तिमीहरूको गीतै तिमीले ओभर स्याडो गरिदिएको क्या। किनभने त्यो तिम्रो दुईजना यति राम्रो देखेको थियो त्यो भिडियोमा, मान्छेले गीतै सुनेन क्या। अनि मैले कतिचोटि लाइभमा के भन्थेँ भने के भन्छ भिडियो अफ गरेर होइन त्यो ब्राइटनेस घटाएर गीत सुन भनेर भन्थेँ क्या मैले, किनभने त्यो गीत राम्रो छ तर त्यो तिमीहरूको दुईजना यति राम्रो देखाएको छ दुईजनालाई, अनि त्यसको त्यो ओभर स्याडो भयो क्या त्यो।
त्यही त
अनि त्यो भएर त मान्छेले त्यो सुरु सुरुमा ऊ भइरहेको थियो, पछि जुन बेला चल्यो अनि गीतको त्यो भावना बुझ्यो नि त्यसपछि त भइहाल्यो नि माया।
मैले त्यसको दाइ मिक्सिङ एकदम राम्रोसँग गरेको थिएँ, किनकि एकरो माया गल्ती भएको थियो नि त। अनि त्यो गीतको चाहिँ मैले त्यो गीतलाई चाहिँ एकदम स्पेसल वेमै लेखेको थिएँ कि दाइ, किनकि फर्स्ट पनि थियो नि त यार, मैले होइन रिफरेन्स लिन खोजेँ कि दाइ।
नलेज नै भयो नि त तिमीलाई ठ्याक्क।
रिफरेन्स भन्दा नि एज अ त्यो कुनै आर्टिस्ट हाम्रो नेपालकै कोही हुनुहुन्छ कि भनेर यसो सुन्न नि खोजेँ दाइ, कसैको हिन्दी र नेपाली कसैको छ भने। अनि बसन्त दाइले फेरि कसको एउटा मलाई सुनाउनु भयो त्यो को दाइको धेरै पहिलाको कि, अनि तर फेरि उहाँको फेरि अर्कै अर्कै जनरको थियो कि अलिकति गीतै, अलिकति पप टाइपको कि कस्तो टाइपको थियो। अनि मैले त यार कसरी गर्ने के आइडिया छैन, नयाँ कुरा आयो च्यालेन्ज हो हामीलाई। अनि 3 महिना लाग्यो त त्यसमा। अनि मैले टेक्निक निकाल्थेँ, मेरो पार्टमा म भन्छु, अल्झेर मैले कुरा गरेँ जस्तै गर्थेँ, म हिन्दीको पार्टमा अल्झेर हालिदिन्छु।
सुनेली चाहिँ हो क्या। अब आयो त सोलमेट। यो त जस यो सोलमेटको चाहिँ एउटा भन्नाले जहाँसम्म लाग्छ कन्फिडेन्स लेभल अर्कै थियो जस्तो लाग्यो, किनभने अलि चाहिँ एकदम भनौँ न त्यो चिजमा एकदमै अगाडि बढिसकेको, अनि त्यो भनौँ न उसलाई अब नेपाली कल्चर एकदम राम्रोसँग एक्सेप्ट गरेपछि त्यो सुट गर्न नै धेरै सजिलो भयो।
सोलमेट
अब टेक्निकल कुराहरूमा त अलिकति गाह्रै पर्छ, तर एज अ पर्सन ऊ पनि धेरै नै मेच्योर्ड भइसक्यो यो चिजमा। तिमीलाई त्यो सुट गर्नलाई पनि त्यो भिडियोमा देखिन्छ पनि क्या, हुन्छ नि। किनभने त्यहाँ त तिमीहरूले त अब एज अ कपाल निभाएको भन्दा एज अ क्यारेक्टर निभाएको जस्तो छ नि त होइन, दो तिमीहरूको आफ्नै स्टोरी भयो भने।
हो
तर त्यो फिनिस आइसकेपछि तिमीलाई त्यसको रिजल्ट जुन पाएपछि जुन मान्छेको रेस्पोन्स दिएर चाहिँ के फिल भयो र मेन स्पेसल त प्रिमियरको यार, त्यो त झन् अति नै एक्स्ट्रा अर्डिनरी थियो है त्यो बेलामा।
यार त्यो त सम्झिँदा नि अहिले त यार।
त्यो छुट्टै फिल भएको थियो क्या त्यो बेलामा, त्यो जुन तरिकाको प्रिमियर थियो हाउसफुल भएको थियो, मान्छेहरू नअटेर बाहिर होइन।
म दाइ कसम त्यतिखेर है मैले के सोचेको थिएँ, हामी सानो हल लिएको थियो नि त, 50-60 जना 100 जना धेरैमा भन्ने टाइपको त्यो ठस लिएर। अनि मेरो त एक्सपेक्टेसन त यहाँदेखि होइन, त्यो मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो त कहाँ आसमान छुइदिएपछि होइन, आफ्नो जे एक्सपेक्टेसन थियो त्यो रिच भएर नि त्योभन्दा नि क्रस भएर नि कहाँ गएपछि त दाइ पार हुन्छ नि मान्छेहरू भित्रभित्र।
त्यो देख्ने
अनि म त साइको खाएर अब त्यहाँ मान्छेले के भन्नुहुन्छ, उता हाम्रो हल्के मान्छे आएर के भन्नुभयो, के अरे 300 प्लस कति कति मान्छेहरू छन् भन्छु है। अनि म गएँ माथितिर, अनि माथि जान्छु पुरै तल कति तल माथिको थिएटर भएको मान्छेहरू तल हामी भर्खरै एन्ट्रीमा त्यो के अरे अन्डरग्राउन्डमा पार्किङ गरेर पनि आवाज आइरहेको पुरा, त्यो लिफ्ट सिफ्टमा बस्दै आएर नि त्यो लिफ्टमा गइरहेकोलाई नि आवाज आइरहेको पुरा उ गरेर है।
तल
अनि मलाई डर लाग्यो, म जाँदिनँ माथि, म त जाँदिनँ, 400 जना 300 जना भन्छ त्यो माथि, त्यहाँ कस्तो छ के छ थिचिने हो कि के हो, अब कहिले चिन्नै देखाएन नि त दाइ। अब मैले हाम्रो मिटअपमा पनि देखियो होइन मान्छेहरू, त्यतिखेर त अब अलिकति ऊ थियो नि त, सबै कुरा प्रिपेयर थियो त्यो अनुसार थियो।
प्रिपेयर थियो त्यो बेलाको मान्छेले।
अनि तर त्यहाँ उसमा थिएटरमा त फर्स्ट टाइम त्यत्रो ठुलो स्क्रिनमा हेर्ने, अनि त्यो दाइ यार म त भन्यो त्यो फिलिङ चाहिँ म खै एक्सप्रेस गर्न सक्दिनँ यार।
त्यो माथि त्यो आफूलाई देख्दा कस्तो फिल भयो त्यसमा, दामी मजा आउने है।
सायद त्यसको लागि त मैले एकदम धेरै नै गम्भीर तारा पिपलको बोटको तल बसेर सोच्नुपर्छ, एकदम त्यो एक्सप्रेस निकाल्नुपर्छ कि त्यसको लागि त हो।
के भन्नु
त्यो म भन्छु नि त्यो वर्ड चाहिँ छैन कि त्यो कुराको। मलाई त त्यो कस्तो छ भने म त के कुरा चाहिँ एकदम माया हुन्छ नि, जुन कुरा चाहिँ एकदम धेरै मनपर्छ नि, यार कसै म धेरै माया गर्छु, म त्यो व्यक्त गर्न सक्दिनँ। त्यही हो मेरो खुसी पनि म त्यही हो।
त्यो चाहिँ हो, केटा मान्छेहरूको त्यही नै हुन्छ धेरै जसो मान्छेहरूको चाहिँ। अझ मलाई चाहिँ मेन चाहिँ त्यो एन्डिङमा थियो नि, ये था आयुजीकी कहानी भन्थ्यो नि, अनि त्यसपछि चाहिँ उता अडियन्सलाई देखाएको थियो नि, त्यो चाहिँ आयुजी जनता भयो नि त।
हजुर।
अनि त्यसपछि मैले मलाई खोजिरहेको थिएँ कहाँ छु म, अब त्यो त देखाउन खोजेको त्यही हो नि त होइन, किनभने अब त्यो कहानी चाहिँ तिमीले भन्यो होइन, अनि त्यसपछि
तर त्यसमा स्पेसिफिक एउटा क्यारेक्टरै बनाउनु पऱ्यो कि रोल प्ले गरिदिनु कि मान्छेहरूको होइन, हुन्छ नि अलिकति त्यस्तै त्यस्तै।
अनि ठ्याक्कै आएपछि दुईजना तिमीहरू भयो, अभियसली अगाडि अब त्यो कहानी बनेपछि त बस्ने मान्छे त तिमीहरूलाई सपोर्ट गर्ने मान्छे भयो नि त, म चाहिँ को जस्तो देखिन्छु भनेर त्यो पछि अडियन्समा हेरेको थिएँ। त्यो किन धेरै नै राम्रो बनाएको होइन, जे भयो भने जस्तो तरिकाले भयो भने कम्प्लिट भयो, तर ग्रेट जब होइन। अब जो जसले चाहिँ गर्नुभयो स्टोरी लाइन जो बनाउनु भयो लगभग धेरै नै रिच भयो त्यो होइन। अनि जो मान्छेलाई त्यो असाध्यै मन परेको, स्पेसली तिमीहरूको दुईजनाको क्यारेक्टर त्यो केमिस्ट्री पनि राम्रो देखाएको थियो होइन।